गाडी एक्सिडेन्ट भएछ हो, यस्तो खतरा भइसकेको छ। आम्मामा, डरलाग्दो एक्सिडेन्ट भएछ। म चाहिँ यहाँ आइपुगेको थिएँ, प्रेमितलाई पनि भेटाएँ हो। अब चाहिँ जानुपर्ने हुन्छ है। आज कसकोमा गएको अरे?
आज फेरि पनि मेरो दिदीकोमा।
गाइस, प्रेमितले चाहिँ ढाँटिरहेको छ उसको दिदीलाई होइन। हामी यहाँ आइपुग्यो भनेर यादै छैन है, प्र्याङ्क हुन्छ फेरि। लु गाइस, यहाँ चाहिँ अझै ठुलो रहेछ मेवा। Wow. So hey guys, welcome back to another vlog. आजको ब्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो मैले चाहिँ भ्लग बनाउनु नपाएको पनि निकै भइसक्यो होइन। त्यो चाहिँ के कारणले गर्दा भन्दा चाहिँ म नेक्स्ट भ्लगमा भन्नेवाला छु होइन। अनि आज चाहिँ प्रेमित र म चाहिँ है रानीमा निस्किँदै गरेको। आज फेरि पनि हामी सुन्तला टिप्नु जानुपर्ने हुन्छ होइन, किनभने यो चाहिँ टाढो जानुपर्छ नि त, टिम्बुरबुङ भन्छ है त्यो साइडलाई चाहिँ। ल अब हामी त्यहाँ जाँदैछ, रानी चाहिँ यतापट्टि छ होइन, नदी छ। अब त्यसलाई पनि हल्का पुसपास गरेर लाग्नुपर्छ। प्रेमित चाहिँ तल्लोपट्टि बजारमा आइरहेको छ होला हो। अब त्यहाँदेखि प्रेमितलाई लिएर चाहिँ जानुपर्ने हुन्छ गाइस। लु मेरो रानीको हालत पनि यस्तो भइदिरहेको छ होइन, नकुदाएर हेर्नु है कति चाहिँ मैला छ भने चाहिँ यस्तो भइदिरहेको छ नि त, पुरै मैला भइदिरहेको छ होइन। अब यसलाई हल्का पुसपास गर्नुपर्ने हुन्छ। लु गाइस, फाइनली ऊ रानीलाई पुसपास पारेर पनि है रेडी चाहिँ भइसकिसकेको छ। अब निस्किनु पर्ने हुन्छ। ल अब यता निस्किनुपर्छ हामी चाहिँ प्रेमितलाई ल्याउनुको लागि होइन। यहाँ चक्कै रानीलाई पनि पुसपास भइसक्यो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। म चाहिँ यहाँ आइपुगेको थिएँ, प्रेमितलाई पनि भेटाएँ हो। अब चाहिँ जानुपर्ने हुन्छ है। आज कसकोमा गएको अरे?
आज फेरि पनि मेरो दिदीकोमा।
ल गाइस, अब चाहिँ यहाँनिर फ्युल अप हाल्नु आँटेको होइन। यहाँनिर बर्मेकमा यहाँ फ्युल हालेर चाहिँ लाग्नुपर्ने हुन्छ नि त यतापट्टि होइन। प्रेमित चाहिँ वासरुम गइरहेको छ। गाइस, अहिले भने चाहिँ हाम्रो यहाँनिर फ्युल अप पनि भइदिइसक्यो होइन। अनि अब चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ। अगाडिको हावा चाहिँ अलिकति कम्ती छ जस्तो लाग्दैछ होइन। त्यो हावा पनि अहिले एकछिनबाट मिलाउनु पर्ने रहेछ। यहाँ अगाडिपट्टि हावाको दोकान रहेछ नि त, हावा लाउने ठाउँ होइन। किनभने यस्तो ग्यारेजमा चाहिँ हुन्छ र मैले सोधेको थिएँ होइन, त्यो भएर चाहिँ यहाँनिर त तर छैन रहेछ गाइस हावा लाउने ठाउँ, अगाडिपट्टि छ अरे, त्यहाँ लाउनु पर्ने हुन्छ हो।
गाइस, अहिले भने चाहिँ हामी बर्मेक तेलहरू हालेर खाएको यहाँबाट। आज त दिन एकदमै दामी भइरहेको छ। एकदमै अप्ठ्यारो छ। कलुक पनि आइपुग्यो र अब हामी यहाँबाट क्रस हुनुपर्छ। यहाँदेखि चाहिँ उकालो जानुपर्छ।
लु गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ तल आइपुगेर है रानीलाई यहाँनिर राखेर सामान तामान यहीँ राखेर एकछिन रेस्टको लागि हामी चाहिँ जाँदैछ हो। अब एकछिन रेस्ट गरेर हिँड्नुपर्छ, किनभने टाढो बाटो होइन, पुरा दुखेको जस्तो भयो। यो माथिपारिको ठाउँहरू उपर दामी रहेछ। गाइस, प्रेमी चाहिँ पुरा गल्यो अरे बाइकमा, गल्यो हेर्नु त, गाडीमा पनि गल्छ त कसरी बाइकमा पनि गल्यो?
आज पुरा गल्यो गाडीमा, ए बाइकमा।
पुरा साह्रो पऱ्यो, पुरा गल्यो अरे गाइस। यहाँ हेर्नु न, यो के फुलेछ हौ, कस्तो दामी हेर्नु त हौ है।
सिरु।
सिरु होइन, यसलाई घुङ्रिङ भन्छ। यो चाहिँ बिजुवाहरूकोमा पुरा काम लाग्छ।
घुङ्रिङ हो।
घुङ्रिङ पनि। गाडी एक्सिडेन्ट भएछ हो, यस्तो खतरा भइसकेको छ। आम्मामा, डरलाग्दो एक्सिडेन्ट भएछ। सबैहरू हुनुहुन्छ हो, पुरै खतरा भएको छ हेर्नु त, अघि भएको रहेछ। गाइस, तपाईँहरूले गाडी एक्सिडेन्ट भएको देखिहाल्नु भयो होला होइन, एकदम खतरा प्रकारले भएको रहेछ। आम्बो, डर लाग्यो गाइस। त्यही भएर है मान्छेहरूले भन्छ नि गाइस, सेफ राइड गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। हामी चाहिँ अहिले चाहिँ यहाँनिर रेमी दिदीकोमा जाने पनि आइपुगिसक्यो। रानीलाई यहाँ पल्लोपट्टि पार्क गऱ्यो, प्रेमित चाहिँ माथिल्लोपट्टि पुगिसक्यो फेरि हिँडेर। दिदीकोमा जानु एकदम एक्साइटेड। जानु साथ के खाने अरे? यता हेरेर भनिदिनु नि।
सुन्तला।
सुन्तला खाने? सुन्तलाहरू चाहिँ तर काँचो काँचै छ त।
गुलियो चाहिँ पस्यो अरे तर।
ए हो? ल अब हेर्नुपर्छ सुन्तलाहरू कत्रो कत्रो पाउँदो रहेछ गाइस। गाइस, हामी चाहिँ उकालो चढ्दैछ हो। आम्मामा, बाटो यस्तो हेभी रफ रहेछ होइन, त्यही माथि उकालो चढ्नु पर्दा त गरमले हेभी साह्रो पारिसक्यो। गाइस, सुन्तलाहरू हेर्नु, यस्तो हेभी फलिसकेको छ यहाँतिर।
गाइस, प्रेमितले चाहिँ ढाँटिरहेको छ उसको दिदीलाई होइन। हामी यहाँ आइपुग्यो भनेर यादै छैन है, प्र्याङ्क हुन्छ फेरि। लु हिँड्नु न, के भन्दो रहेछ। यहाँ ढाँटेर गइरहेको छ, यादै छैन।
कस्तो लाग्यो त प्र्याङ्क?
ढाँट्यो तपाईँहरूलाई?
एक्सन देखाइदिनु।
रे दिदी, ढाँट्यो?
उहाँ तल आइपुग्यो थियो हामी।
गाइस, यहाँ पारिपारिको चाहिँ देख्दै गरेको सोरेङ होइन, एकदम दामी देख्दो रहेछ यो पहाडहरू। हेर्नु न, यस्तो दामी। अब भने चाहिँ हामी धान काट्नु जाँदै गरेको हो। यहाँनिर मेवा फलिसकेछ हौ गाइस। अचम्म अचम्मको फलहरू है, औलमा पुरै फल्छ मेवाहरू, यस्तो दामी प्रकारले फलिसकेको छ। लु गाइस, यहाँ चाहिँ अझै ठुलो रहेछ मेवा। वाउ, कस्तो दामी दामी फलहरू, हरियो न हरियो, दामी रहेछ। अहिले भने चाहिँ हामी धान काट्नु लाग्दै गरेको।
चारजना छौँ।
खै तपाईँको कचिया धान काट्ने?
भेनाले बोक्नु भएको छ कचिया।
भेनाले? ऊ तल्लोपट्टि छ गाइस खेत चाहिँ। लु जाउँ। हामी फेरि पनि यहाँ सुन्तलाको बगानमा आइपुगिसक्यो हो। यहाँ प्रेमितले चाहिँ टिप्दैछ। खै देखाउनु त, कतिवटा टिप्यो? यहाँ आउँदा हेब्बी फलेको रहेछ। नटिप्नु न, काँचो काँचो चाहिँ यहाँतिर पाकेको पाकेको। आम्मा, यहाँ हेर्नु त, यहाँ अझै बेसी रहेछ गाइस। उफ, यहाँतिर पुरा बेसी छ।
होइन, अम्बो। क्या दामी नि, हाम्रोमा चाहिँ यस्तो, तर होइन, हाम्रोमा पनि पहिल्यैदेखि उयो हुने त वाक्कै हुन्थ्यो होला नि, हाम्रोमा चाहिँ छैन र नि, हुँदैन र पो त।
यहीँतिर पनि क्या झरिरहे उयो भइरहेको रहेछ गाइस चाहिँ सुन्तला। कसलाई मनपर्छ भन्नु होला है। हामी सुन्तलाको घारीमा आइपुगेको छ। पाकेछ गाइस। झोला पनि दामी छ फेरि। यो के को झोला? भेस्टको जस्तो छ त। अनलाइनको हो क्या हौ? अनलाइनबाट आएको हो डाइरेक्ट?
प्लास्टिकै थिएन कि, तर अहिले त्यसले बनाइहाल्यो रेमितले। जुगाड।
पाकेको रहेछ नि, दामी दामी रहेछ नि त। खै देखाउनु, कति भइसक्यो झोला?
भयो हौ। ए।
यो चाहिँ अहिले खानेको लागि टिपेको?
हजुर। भयो भएन।
लु जाउँ। बारी जाने ठाउँ चाहिँ यस्तो रहेछ। पहिलानिर धान रोपेको थियो, पोहोरको पालि आउँदाखेरि हो। अब यसपालि चाहिँ फेरि काट्नु जाँदैछ धान। हेर्नु न, ऊ तल पाकिसकेछ गाइस। बाटो चाहिँ यस्तो हो, हिँड्नुपर्ने हुन्छ। एक हातमा सुन्तला हो, जानुपर्ने हुन्छ बाटो। धान, लु हामी चाहिँ धानबारीमा पनि आइपुगिसक्यो गाइस। आजको मौसम पनि यस्तो भइदिइरहेको छ हो, पुरा लडेको रहेछ धानहरू। काट्नुपर्ने हुन्छ। अब यहाँनिर स्टार्ट गरिसक्यो काट्नुको लागि। खोइ तपाईँको कचिया चाहिँ?
लु अब काटौँ।
अब काट्नुपर्छ। लु काट्नु थाल्नु।
घाँस पनि काट।
घाँस त होइन हौ।
होइन, एकछिन न अन्त। बाटो त बनाउन लाने।
धान कटिङ हुन थालिसक्यो प्रेमितले गाइस हो। खै देखाउनु, कति काट्यो? यता देखाउनु, कहाँ उता देखाएको?
यहीँ राख, यहीँ राख, यहीँ। हो, त्यसो भए त्यहीँ राख। अहिले भरे त्यो अलिक बनाउँदा हुन्छ नि।
लु गाइस, हामीले धान भने चाहिँ यहाँ हेर्नु न, यस्तो काटिसक्यो होइन। यहाँनिर यता प्रेमितहरूले काटेको यहाँ छ, हामीले काटेको यहाँ थुपारिरहेको छ हो। यस्तो काट्दैछ।
अस्ति रोपाइको पनि भिडियो त पुरै भयो होला।
हजुर, मजा आउँदैछ दिदी काट्नु। धान त यस्तो भएको छ नि लडेर, काट्नु त दामी हुन्छ है। ल, मजाले काट्दै गर्नु। उनीहरूले पनि एकदम चिल्लो काटेछ, मजाले मिलाएर दामी हुन्छ है दिदी।
यहाँ हेर्नु, हामीले यो चाहिँ यत्रो थाक चाहिँ हामीले काटेको, यहाँनिर दुईजनाले। मजा आउँदैछ काट्नु? हँ? जे होस्, धान काट्न चाहिँ हेभी मजा आउँदैछ। यहाँनिर हामीले थुपारिसक्यो है मदन दा, मजा आउँदैछ है?
एकदमै मजा आउँदैछ।
अब यहाँनिर योहरू पनि काटिसक्नुपर्ने छ नि त। यहाँ त हामीले चिल्लो बनाइहाल्यो। यतापट्टि चाहिँ प्रेमितहरूले पनि काटिरहेको छ, प्रेमित र यहाँ रेमित दिदीले काट्नुहुँदैछ हो। यतापट्टि चाहिँ हामी मदन दा र म।
हालत इज पतलङ। लु, दिदी बहिनी चाहिँ यस्तो भयो। के भयो?
एउटै लुगा भएछ भ्याक्स।
कलर त सेम।
डार्क र उयो लाइट मात्रै।
आज बुबु र भेडा पनि कालो कालो रहेछ।
ल, रहेछ है।
ल, त्यहाँको पनि काट्नु भेना।
प्लान गरेर आएको जस्तो भएछ हामी चाहिँ।
अब रेमी हामी गएको नि?
गएको अब लास्ट हो। उयो एक दुईवटा मुठा।
ए, सक्यो। यो भएको। सो, अब यहाँबाट जान्छ। कस्तो दामी देख्यो धान यसरी राख्दा, आलीमा राख्दा त। यहाँ हेर्नुहोस् है साथीहरू, अब धानको आलीमा राखेको, धान चाहिँ आलीमा राख्दो रहेछ काटेर चाहिँ, आज चाल पायो। अब हेर्नु, यहाँदेखि लगेर गएको। यो दुईजना किन उभिएको उभिएको याद छैन हो। सो यहाँनिर यी परसम्म, वाह, कस्तो दामी देखियो हो। अन्त यहाँ उतापट्टि पनि छ। यी अझै कति छ काट्नुपर्ने, कति छ बेना। ल जाउँ, सकेको? ल जाउँ, बाई बाई। चाहिँ यहाँनिर बान्दरहरू आएको थियो सुन्तला खाने। हेर्नुहोस्, यस्तो पारिराखेको छ बारीमा होइन। सुन्तला चाहिँ ढुट्टो सक्यो। यहाँ एउटा सुन्तला रहेछ। ए बुबु, सुन्तला खानुहोस् न।
गाइस, हामी फाइनली फेरि घर आइपुगिसक्यो। टमाटर हो त रहेछ त है। यहाँ हेर्नु न, टमाटर यस्तो पाकिरहेको छ दामी प्रकारले। तर आइपुग्यो है हामी।
टाइम नबिती आइपुग्यो।
लु गाइस, आजको दिनहरू चाहिँ हाम्रो यसरी बित्यो होइन। अन्त जुन पनि एक्सिडेन्ट भयो होइन, त्यहाँ चाहिँ मान्छे एकदम सेफै रहेछ, तर अलिकति इन्जर्ड छ अरे होइन। त्यसले गर्दाखेरि सबैजना सेफ राइड गर्नुपर्छ है। ओभर स्पिडमा चाहिँ भित्तामा ठोकेर त्यस्तो भएको रहेछ नि त। अनि हामी चाहिँ त्यहाँदेखि आयो होइन, प्रेमित र म आएर पनि यहाँनिर धान सान पनि काटिसकेर चाहिँ आजको कामहरू हामीले सक्यो होइन। सुन्तलाहरू पनि टिपिसकेको छ। ल, आजको भ्लगलाई पनि यहीँपट्टि राखौँ है। नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye guys.